नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई रहस्य टाइम च्यानलमा। आज हामी तपाईलाई एकदमै महत्त्वपूर्ण भविष्यवाणीको जानकारी दिन गइरहेका छौँ। 2025 देखि 2040 सम्मको समय यस्तो विशेष अवधि हो जहाँ एउटा राशि संसारकै सबैभन्दा धनी राशि बन्नेछ। उनीहरूको भाग्य सातौं आकाशमा हुनेछ, जसले उनीहरूलाई धन, वैभव, सम्मान, सुख सुविधाले भरिपूर्ण बनाउनेछ। यी 15 वर्षहरू एक स्वर्ण युग हुनेछन्। तर यो सबै कसको लागि त्यो जान्न भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। नमस्कार। 2025बाट सुरुवात हुने ग्रह गोचरहरूले धनका द्वार खोल्नेछन्। विशेष गरी शनि, बृहस्पति, गुरु, शुक्र र बुध यी चार ग्रहहरू शक्तिशाली स्थितिमा रहनेछन्। धन प्राप्तिको समय यस्तो रहन्छ। शनि कर्मको फल दिने ग्रह, जसको कृपाले व्यापार, जागिर र दीर्घकालीन योजना सफल हुन्छ। गुरु भाग्य, शिक्षा र सन्तानको कारक, जसले आध्यात्मिक उन्नति र वैचारिक शक्ति दिन्छ। शुक्र विलास, कला, सौन्दर्य, प्रेम र आकर्षणको कारक, यसले भौतिक सुख, धन र भव्य जीवनशैली दिन्छ। बुध व्यापार, वृद्धि, सञ्चार र नेटवर्किङमा सफलता दिने ग्रह हो। यी चार ग्रहहरूको अनुकूलता कुनै एक राशिमा यस्तो अद्भुत योग बनाउँछ कि उनीहरूको जीवन स्तर यति माथि पुग्छ कि संसारले पनि चिन्न थाल्छ। कुन राशि हो त? अब प्रश्न उठ्छ, कुन राशि हो त्यो भाग्यमानी राशि? उत्तर हो वृष राशि। किन वृष राशि? वृष राशिका स्वामी शुक्र हुन्, जो 2025मा अत्यन्त बलियो स्थानमा रहनेछन्। 2025 देखि 2040 सम्म वृष राशिमा बारम्बार धन प्राप्तिका योग बन्दै आइरहेका छन्। भोगविलासीको जीवनशैली र नेतृत्वको क्षमता देखा पर्नेछ। गोचर अनुसार धेरै सकारात्मक ग्रहहरूले वृष राशि र यसको केन्द्र स्थानमा दृष्टि दिनेछन्। वृष राशि तीमध्ये एक हो जसको धैर्य र स्थिरता नै उनीहरूलाई करोडपति वा अर्बपति बनाउने मूल आधार हो। धैर्यवान स्वभाव। वृष राशिका प्रमुख गुणहरूमध्ये धैर्यवान स्वभाव पनि एउटा हो। वृष जातकहरू कुनै पनि कुरा सजिलै छोड्दैनन्। एकपटक काम थालिसकेपछि उनीहरूले त्यसलाई अन्त्यसम्म पुर्याउँछन्। उनीहरू स्लो बट स्टेडी रणनीतिमा विश्वास गर्छन् र यस्तै स्वभावले ठूलो सफलता ल्याउँछन्। आर्थिक चतुरता। वृष राशि व्यापार, लगानी र सम्पत्तिको मामिलामा निकै स्मार्ट हुन्छन्। उनीहरूले जोखिम कम लिन्छन् तर दीर्घकालीन लाभ सुनिश्चित गर्छन्। कलाप्रेमी र विलासी जीवनशैली मन पराउँछन्। शुक्रको प्रभावले उनीहरूलाई सुन्दरता, डिजाइन, फेसन, सङ्गीत वा कलामा रुचि हुन्छ। त्यसैले उनीहरू लग्जरी जीवन जिउन रुचाउँछन् र त्यो हासिल गर्न उनीहरू परिश्रम गर्छन्। भरोसायोग्य र वफादार हुन्छन्। उनीहरू परिवार, साथी र सहकर्मीका लागि विश्वसनीय व्यक्ति हुन्छन्। विवाह र सम्बन्धमा स्थिरता उनीहरूको बलियो पक्ष हो। अब 2025 देखि 40 गोचर विश्लेषण गरौँ। 2025मा शुक्र वृष राशिमा उच्च स्थानमा प्रवेश गर्नेछ। यसले प्रेम सम्बन्ध, सम्पत्ति र शारीरिक सुखमा वृद्धि ल्याउँछ। धेरै वृष जातकहरूले यही वर्ष आफूलाई लकी महसुस गर्नेछन्, कारण जागिरमा प्रमोसन हुन्छ, व्यवसाय ग्रोथ हुन्छ। 2027 देखि 2030 सम्म शनि नवम भावमा जानेछन्, जसले धर्म, भाग्य र विदेशी सम्पर्कलाई बल दिन्छ। यो समय वृष राशि विदेश यात्रा, उच्च अध्ययन वा विदेशी लगानीमा सफलता पाउनेछन् अनि कार्यकुशलता र धैर्यको परीक्षा लिन्छ, तर अनन्त ठुलो फल दिन्छ। 2032 देखि 2035 सालसम्म गुरुको कृपाले यिनीहरूलाई सन्तान, विद्या र व्यक्तित्वमा निकै प्रभाव पर्नेछ। धेरै वृष जातक यति बेला मेन्टर, गुरु वा रोल मोडल बन्न सक्छन्। नेतृत्वको क्षेत्रमा प्रबल सम्भावना देखिएको छ। 2038 सालदेखि 2040 सालमा शुक्र र बुधको अद्भुत योग वृष राशिमा फेरि दोहोरिरहनेछ। यो समय उनीहरूले साम्राज्य खडा गर्नेछन्, जसको नाम देशभित्र मात्र होइन विदेशसम्म पनि पुग्नेछ। लाभ हुने क्षेत्रहरू। रियल इस्टेटमा घर जग्गा वा निर्माण सम्बन्धी व्यवसायमा वृष राशि निकै लाभमा रहनेछन्। सस्तोमा लिएको सम्पत्ति महँगोमा बिक्री हुन सक्छ। फेसन डिजाइन, लग्जरी अनि ब्रान्ड। सूर्यको प्रभावले वृष राशि फेसन डिजाइनर, आर्टिस्ट वा लग्जरी ब्रान्डको मालिक बन्न सक्छन्। अनलाइन व्यवसाय र डिजिटल मार्केटिङ। 2025 देखि 2035 डिजिटल युगको विस्तार हुनेछ। वृष राशि आफ्नो स्टार्टअप खोल्ने सम्भावना बलियो छ। Share, crypto, gold.
वृष राशिका जातक धैर्यपूर्वक लगानी गर्ने स्वभाव राख्छन्। यही कारणले उनीहरू लगानीमा सफल हुन्छन्। खानपान, होटल र व्यवसायमा सम्भावना। शारीरिक सुख र स्वादमा रुचि भएका वृष जातक फुड बिजनेस वा रेस्टुरेन्ट लाइनमा चम्कनेछन्। अब वृष राशिहरूले अपनाउने सावधानी र के गर्नुपर्छ, सन्तुलन गर्ने कुराहरू। धन आयसँगै चुनौती पनि आउन सक्छन्। ध्यान दिनुपर्ने कुराहरू। घमण्डले धनलाई नष्ट गर्न सक्छ। नम्रता कायम गर्नुहोस्। स्वास्थ्यको ख्याल गर्नुहोस्। धेरै विलासिता दीर्घकालीन रूपमा हानिकारक हुन सक्छ। परिवारसँग सन्तुलन कायम गर्नुहोस्। आर्थिक योजना बनाउनुहोस्। फजुल खर्च नगर्नुहोस्। अब केही उपायहरू दिन्छु जसले तपाईँको प्रगति झन्भन्दा झन् बढ्दै जानेछ। शुक्रको लागि प्रत्येक शुक्रबार सेतो लुगा लगाउनुहोस्। श्रीयुक्त वा शुक्र मन्त्र ओम द्राम द्रीम द्रोम सम शुक्राय नमः 108 पटक जप गर्नुहोस्। चिनी, घिउ, दुधको दान गर्नुहोस्। शनिदेवको लागि शनिबार कालो तिल, तेल र उडद दान गर्नुहोस्। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोस्। गुरुको लागि बिहिबार पहेँलो वस्त्र लगाउनुहोस्। वृद्ध ब्राह्मण गुरुजनको सेवा गर्नुहोस्। 2025 देखि 2040 सम्म वृष राशिका जातकहरूको जीवन पूर्णतः परिवर्तन हुनेछ। यो समय हो सोचेर, योजना बनाएर र धैर्यका साथ आफ्नो भविष्य निर्माण गर्ने। यदि तपाईँ वृष राशि हो भने तपाईँ भाग्यमानी हुनुहुन्छ, तर यो भाग्य उपयोग गर्न कर्म गर्नुपर्छ। धेरैभन्दा धेरै ज्ञान, परिश्रम र सत्कर्ममा लाग्नुहोस्। कृपया कमेन्टमा लेख्नुहोस् जय गुरु, जय शुक्रदेव वा म वृष राशि हुँ। यदि भिडियो मन परे हाम्रो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँ वृष राशि हो नि, म वृष राशि हो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। अब अर्को भिडियो।